म तपाईँहरूको माझमा पढ्न चाहन्छु। यहाँ लेखिएको छ, वचन देहधारी हुनुभयो। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। परमेश्वरबाट पठाइएका एकजना मानिस थिए जसको नाम यूहन्ना थियो। उनीद्वारा सबैले विश्वास गरून् भनेर त्यस ज्योतिको गवाही दिन उनी साक्षी भई आए। आज हामी पनि त्यही गवाही दिन साक्षी भई आएका छौँ। अनि उनी आफै त्यो ज्योति थिएनन्, तर त्यस ज्योतिको गवाही दिन आए। हरेक मानिसलाई उद्धार प्रदान गर्न साँचो ज्योति, साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। उहाँ संसारमा हुनुहुन्थ्यो। संसार उहाँद्वारा बनियो, तैपनि संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै मानिसहरूकहाँ आउनुभयो, तर उहाँ आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाममाथि विश्वास गरे, उहाँले तिनलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। अनि वचन देहधारी हुनुभयो, अनुग्रह सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भएर हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एक पुत्रको जस्तो थियो। यूहन्नाले उहाँको विषयमा गवाही दिए, उच्च स्वरले भने, उहाँ त्यही व्यक्ति हुनुहुन्छ जसको विषयमा मैले भने, म पछि आउनुहुने मभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ, किनभने व्यवस्था मोशाद्वारा दिइयो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आयो। परमेश्वरलाई कसैले कहिले देखेको छैन। पिताको साथमा हुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। आमेन। हुन्छ, म यो परमेश्वरको वचन पवित्र शास्त्र बाइबल यूहन्नाको पुस्तक, सुसमाचार यूहन्ना पुस्तक 1 अध्यायको 1देखि 18सम्म पाठ गरेर सुनाएको छु। यो परमेश्वर पिता, मेरो यही प्रार्थना छ, जसले यो वचन सुनेका छन्, यो चाहिँ जीवित र क्रियाशील वचन छ, जसले सुनेका छन् उनीहरूको आत्मा तपाईँमा बास।